प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा मिति 2082 साल पुस 30 गते बुधबार सुशासन र समृद्धिका लागि स्वजागरण कार्यक्रम सम्पन्न भएको छ। त्यस अवसरमा मन्त्रीगण, प्रधान सेनापति लगायत विभिन्न सुरक्षा निकायका उच्च अधिकारी, मुख्य सचिव तथा सचिव, विभागीय प्रमुख, निजी क्षेत्रका प्रतिनिधिहरूको उपस्थिति थियो। कार्यक्रममा जीवन विज्ञानका संस्थापक एलपी भानु शर्माले स्वजागरण सम्बन्धी प्रवचन दिनुभएको थियो भने उहाँले प्रधानमन्त्री सहित मन्त्री सचिवहरूलाई त्यसको अभ्यास पनि गराउनु भएको थियो।
अहिलेको अहिले तनाव कम हुन्छ, चिन्ता अशान्ति कम हुन्छ। श्वास पुरै फाल्ने श्वास खुसी हुँदै खुसी हुँदै म आफूलाई जगाउँदैछु। आफूभित्रबाट म शान्तिको फालेको होइन, तनाव चिन्ता अशान्ति फालेको हो।
समृद्धिको र भ्रष्टाचारविहीन समाजको आकाङ्क्षा, त्यो आकाङ्क्षालाई पुरा गर्न हामीले विश्वामित्र पनि भन्छौँ। वराह क्षेत्रमा उहाँले गायत्री मन्त्रको दर्शन गरेको संयोजनबाट कसरी हाम्रा विचारहरूलाई परिवर्तन गर्ने, हाम्रा सोचहरूलाई परिवर्तन। Educating mind without educating heart is no education at all. हामीलाई त्यो जागरण चाहिएको चाहिँ छ, त्यो अनुशासन चाहिएको छ। 9 अध्याय 23औं श्लोकमा राष्ट्र निर्माणको परिकल्पना गरिएको छ। त्यसमा भनिएको छ वयम राष्ट्र। हामीले आज लामो धेरै बोल्ने छलफल राखिरहेका छैनौँ, उहाँको प्रस्तुति हुने। म फेरि कठोपनिषदको एउटा मन्त्रको छोटो अंशबाट टुङ्ग्याएको छ र हाम्रा जुन असीम क्षमताहरू छन् त्यो क्षमतालाई कसरी सही मार्गमा परिचालित।
सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय प्रमुखज्यूहरू, निजी क्षेत्रका प्रतिनिधिज्यूहरू, अभिवादन गर्छु। म हरिओमको अभिवादन गर्छु। हामी मनका विचारका अरू राखेर बसौँ, एकदम आरामसँग सजिलोसँग जसरी अगाडि बढ्दैछौँ, ढाड गर्दन शिर सिधा बढौँ सजिलोसँग, श्वासलाई लामो गहिरो। अग्लो पहाड चढ्ने हरेक वर्ष प्रतिस्पर्धा हुँदो रहेछ र पहाड चढ्ने र पहाड चढ्नुभन्दा पहिले धेरै प्रकारका प्रतिस्पर्धा भयो, धेरै आएका थिए, हजारौँ आएका थिए। छैनौँ हामीलाई सानो सफलताले मत्याउँछ, सानो असफलताले रातभरि सुत्न सकेन। एकदमै मलाई कसले के भन्ला कसो गर्ला। बिहान उठेपछि त्यो व्यक्ति कसैसँग नबोलिकन पहाडको अग्लो चुचुरोमा पुगोस् र त्यहाँ पुगे। अब मैले बत्ती बालेँ भने मैले बालेको बत्ती देखेर सबले जय जयकार गर्नेछन् र एक वर्षका लागि म खोज्यो, कहीँ पनि अग्नि चाहिँ छैन। सारा कुरा भयो, अग्नि चाहिँ छुट्यो। धेरै बेर आत्तियो पनि विजेता रहेन। मित्रहरू, छोड्यौँ, विश्वविद्यालयमा छोड्यौँ कि कार्यालयमा छोड्यौँ कि हामीले आन्दोलन गर्ने क्रममा छोड्यौँ कि म ठिक छु भन्ने क्रममा छुटेको अनुभव भएको छ। मित्रहरू, आज त्यही अग्नि खोज्ने दिनको रूपमा हामीले अब म त्यो अग्नि कसरी खोज्ने, त्यो अग्नि कतातिर छ र हाम्रा अनुभव गरे, विचारकहरूले कसरी अनुभव गरे, संसारमा अनुभव गरे, त्यो विषयतिर म अलिअलि यहाँहरूलाई यात्रा गराउँछु। म approach to ethical leadership, effective governance and मित्रहरू, हामी सिधै केही गर्दै गर्दा एउटा समाचारमा मेरो आँखा पर्न गयो। त्यो समाचार 22 देखि 30 वर्षका बीचका 10वटा कफनहरू फिर्ता आए भन्ने। नेपालमा अहिले हरेक दिन 92वटा सम्बन्ध विच्छेद हुन्छन्। त लिडरसिपको च्यालेन्ज के छ, आजको चुनौतीहरू के छन्? स्ट्रेस बनावट गर्न नसक्ने र कन्फ्लिक्ट, सानो सानो कुरामा द्वन्द्व उठ्नु स्वाभाविक हो। ल्याक अफ मोटिभेसन, यो हुने बित्तिकै केही दिन त म काम गर्छु, केही महिना म काम गर्छु, महिना दुई महिना, त्यसपछि फेरि प्रश्न गर्न थाल्छु, मैले गरेको कामको कुनै परिणाम आएको छैन भने मैले मोटिभेसन कहाँबाट पाउने? अनि यसले गर्दा हामीले गर्न खोजेका सुधारका कामहरू, हामीले लिने प्रत्येक कदम चाहिँ इन्कम्प्लिट, अधुरा भएका छन्। जहाँ पनि हामीले हेऱ्यौँ भने अधुरो देख्छौँ। त्यो अधुरो कहीँ बाहिर छैन, मित्रहरू हेर्नुहोस्, जतिसुकै ठुलो काम गरौँ, काम मनभित्रबाट हुन्छ। व्यक्तिको नाम जतिसुकै ठुलो होस्, व्यक्ति जतिसुकै ठुलो पदमा होस् वा सानो पदमा होस्, व्यक्तिले गर्ने काम उसको मनबाट जन्मिन्छ। र जबसम्म मनभित्र त्यो क्षमता जागेको छैन, जबसम्म मन सफा छैन, जबसम्म मन उज्यालो छैन, मन प्रकाशित छैन, हरेक कर्म अन्धकारले भरिएका हुनेछन्। त्यो leadership wellbeing studies confirm this. जति अमेरिकाको थोरै कुरा गरौँ, संयुक्त राज्य अमेरिका 23को सर्वेक्षणले भन्छ कि अमेरिकाको उच्च शिक्षामा पढ्ने दिने विजडम पनि छोड्यौँ, आधुनिक विज्ञानले दिने साइन्स पनि हामीले राम्रोसँग पक्र्न सकेका छैनौँ। त स्वजागरण व्यक्तिभित्रबाट प्रभावित होइन, मैले के पाउँछुको आधारमा प्रभावित होइन। देश मेरी आमा हुन्, जन्माइन्, हुर्काइन्, मलाई सबल बनाइन्, अब आमाको सेवा गर्ने पालो तहमा नै हामीले बिस्तारै स्वजागरणलाई जब लिएर जान्छौँ र श्वास छोड्दाखेरि हात तल जान्छ, यसले फोक्सोलाई दबाब दिन्छ, किनभने कार्बन डाइअक्साइड चाहिँ रिलिज गर्नुपर्छ। बसेर उठेर जसरी पनि गर्न सकिन्छ, उठेर यहाँलाई जसरी सजिलो हुन्छ त्यसरी गरौँ। अब सङ्गीत सुरु हुन्छ, म्युजिक सुरु हुन्छ, अभ्यास प्रारम्भ हुन्छ। बन्द मजाले फालौँ ल, मजाले आँखा बन्द, मुख बन्द, श्वास फालौँ, श्वास फालौँ, श्वास फालौँ, घुँडा खुम्चाउँदै ल, श्वास फाल्दाखेरि घुँडा खुम्चाउँ, पुरै बल गरेर फाल्ने, श्वास बल गरेर फाल्ने, आँखा बन्द, मुख बन्द, जोड जोडले, सबैका लागि हो ल, यो सबैका लागि हो, अहिलेको अहिले फाइदा हुन्छ। मुख बन्द, नाकबाट जोड जोडले श्वास फाल्ने, अहिलेको अहिले तनाव कम हुन्छ, चिन्ता अशान्ति कम हुन्छ। श्वास पुरै फाल्ने श्वास, खुसी हुँदै खुसी हुँदै म आफूलाई जगाउँदैछु। आफूभित्रबाट म शान्तिको फालेको होइन, तनाव, चिन्ता, अशान्ति फालेको हो। अझ फालौँ जोरले, पनि नाकले जोर जोरले फाल्न सक्छौँ। गर्नेलाई फाइदा हुन्छ, नगर्नेलाई फाइदा हुँदैन। हाम्रो पूर्वीय संस्कृति गर्नेहरूका लागि हो यो। दिनुहोस् लामो गहिरो श्वास, सङ्गीतको भोल्युम अलिक कम। ग्लुकोजको उत्पादन एकदमै सन्तुलित हुन्छ, मुटुको चाल ठिक ठाउँमा आउँछ, पाचन क्षमता ठिक ठाउँमा आउन थाल्छ र मन हलुका हुन्छ। लामो गहिरो श्वास। बहुमूल्य छ, गएपछि आउन गाह्रो हुन्छ। आँखामा लगाऊ र तिनीलाई हेर्दै हेर्दै आँखा खोलौँ, बस्न सक्छौँ। एकपटक जोरदार ताली मारौँ एकअर्कालाई।